पेल्नु पर्यो त्यो काम गर्नुको निम्ति। अहिले पनि भाडा निर्धारण भएको छैन। एक हप्ता हामी निःशुल्क नै ट्रायल गरौँ, अब नफर्किउँ भनेर हामी अघि बढेको हो। अब सबै कुरा निर्धारण गरेर अगाडि बढिसकेपछि भाडा निर्धारण गर्ने अहिले प्रदेशले रहेछ, यातायातले। प्रदेशको त्यो ऐन कानुनमा यस्तो बसको ऐन कानुनै रहेनछ, भाडा निर्धारण गर्ने समय नै रहेनछ। भाडा निर्धारण गर्दाखेरि फेरि सुदन किराँतीले पनि ठगी गर्दैछ भन्ने समाचार छापिन्छ भनेर बरु निःशुल्कै यो ट्रायल गर्ने भनेर आज यो उद्घाटन गर्न गइराखिएको छ। सबैले आफ्नो क्षेत्रबाट यसको प्रचार, यसको प्रवर्धन र विकासको निम्ति लागौँ भन्ने कुरा अघि भइसकेको छ। धेरै कुरा छैन, दुई तिनवटा स छन् यति। सहरको सम्पदा क्षेत्रमा सधैँ सफा राखेर यो साझाले बस पुऱ्याइदियो। यसलाई चाहिँ साँच्चै नै हाम्रो पाहुनाहरू आउँदाखेरि उनीहरूलाई आनन्द महसुस पनि होस्, सबैलाई त्यस्तो किसिमको झन्झटिलो कामहरू नहोस्, व्यवहारहरू नहोस्। र आजदेखि यो ट्रायलको रूपमा उद्घाटन हुँदैछ। यसलाई नरोकी सधैँ अझै थपेर जाने कुरामा मेयर साहबको पनि प्रतिबद्धता छ, हामी सबैको प्रतिबद्धता छ, हाम्रो निजी क्षेत्रबाट पनि त्यो हामीलाई सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु र आजदेखि यो उद्घाटन भएको उद्घोष गर्ने।